आजभोलि सामाजिक सञ्जालमा एकजना व्यक्ति निकै चर्चित छन्। उनी हुन् जिम्बा राई। आखिर को हुन् त जिम्बा राई? किन कमाइरहेका छन् यति धेरै जिम्बाले चर्चा परिचर्चा? नमस्कार दर्शकवृन्द, म मन्सु आज पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। हाम्रो भिडियो तपाईहरूलाई के कस्तो लाग्दै आएको छ, कृपया लाइक गर्न सक्नुहुनेछ हाम्रो भिडियो मन परेको खण्डमा। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हामीसँग जोडिनु भएको छैन भने कृपया हामीसँगै सब्सक्राइब गरेर हाम्रो च्यानलसँग जोडिन सक्नुहुनेछ। सँगै रहेको बेल आइकनको घन्टी पनि दबाउनु भयो भने हामीले बनाउने भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईहरू समक्ष आइपुग्नेछन्। अब लागौँ आजको विषयवस्तुतर्फ। जिम्बा राई टिकटकमा एकदमै चर्चित नाम हो। टिकटकसँगै आजभोलि अन्य सामाजिक सञ्जालमा पनि उनी भाइरल छन्। जिम्बा राई काठमाडौँमा बस्ने एक युवक हुन्। सामान्य नागरिक भए जिम्बा राई काठमाडौँमा बस्दै आएका एक सामान्य नागरिक हुन्। टिकटकले उनको जीवनमा यस्तो परिवर्तन ल्यायो, उनी रातारात भाइरल बनेका छन्। त्यसो त टिकटकले ल्याएको सङ्घर्ष मात्रै उनको जीवन कहानी भने होइन, उनी निकै सङ्घर्ष गरेर आजसम्म यो अवस्थामा आइपुगेको बताउँछन्। 14 वर्षको उमेरमै घर छाडेर हिँडेका बताउने जिम्बा राई आजसम्म पनि आफ्नै खुट्टामा उभिन भने सकेको छैन जस्तो लाग्छ उनलाई। धनकुटामा जन्मेका जिम्बा राईले आफ्नो 14 वर्षको कलिलो उमेरमै कर्मथलो भने धरानलाई बनाए। धरानमा रिक्सा चलाउनेदेखि ज्याला मजदुरीसम्मको काम गर्न भ्याए जिम्बा राईले। उनको सङ्घर्षको कथा निकै दुःखदायी छ। निकै इमोसनल शैलीमा कुरा गर्छन् जिम्बा राई। सम्भवतः उनको त्यो पीडा, त्यो इमोसन त्यही दुःखका दिनहरूबाट आएको हुनुपर्छ। जिम्बा राईले गर्न बाँकी रहेको काम कमै होलान्। उनले सानै उमेरमा धेरै काम गरेका छन्। गाडीको खलासी समेत बने भनेर सुनाउँछन् जिम्बा राई। त्यस्तै उनी ड्राइभिङ पनि गर्ने गर्छन्। उनको ड्राइभिङ यात्रा खलासीबाटै सुरु भएको हो। जिम्बा राई भन्ने गर्छन्, खलासी गरे, ड्राइभिङ गरे, तर पनि सङ्घर्षदेखि डराइन। जिम्बाकै भनाइलाई आधार मान्ने हो भने जिम्बा भन्ने गर्छन्, सबै कुरा कपी गरिने हुन्, तर आफ्नै शैली र भिन्न प्रस्तुति दिन सकियो भने छिट्टै दर्शकहरूको माझमा मन पराइन सक्छ। त्यसो त उनको प्रस्तुति पनि भिन्न शैलीका कारणले दर्शकहरूले मन पराएको उनको टिकटक एकाउन्टबाट बुझ्न सकिन्छ। एक बच्चा र श्रीमती छन् भन्ने उनी पारिवारिक कुरा गर्दा भने केही अकमकाए। उनले भने, मनमा अनेकौँ पीडा छ, तर पनि हाँसेर बाँचेको। सङ्घर्ष नै जीवन हो, सङ्घर्ष गर्दैछु भन्छन् जिम्बा। उनी पूर्व प्रहरी रहेको कुरा नयाँ नयाँ न्युजमा शिशिर भण्डारीसँगको अन्तर्वार्तामा बताएका छन् जिम्बा राईले। प्रेममा धोका खाएको बताउँछन् जिम्बा राई। आफ्नै श्रीमतीसँग खटपटको कारण सँगै बस्न नसकेका जिम्बा अर्की युवतीसँग पनि प्रेममा रहेको बताएका छन्। उक्त युवतीसँग पनि लामो समयसम्म प्रेममा सफलता नमिलेपछि जिम्बा यो अवस्थामा आइपुगेको बताउने गरेका छन्। धेरै निराश भएँ, प्रेममा धोका खाएपछि डिप्रेसनमा गएँ, भौतारिँदै इन्डियासम्म पनि पुगेँ भनेर बताउने गर्छन् जिम्बा। जिम्बाको आकर्षक बोल्ने शैली र उनको मनछुने लाइनहरूले आजभोलि उनको फ्यान फलोइङ दिन दुई गुणा रात चौगुना गरेर बढ्दै गएको देख्न सकिन्छ। टिकटक यस्तो प्लेटफर्म हो जसलाई युज गरेर जिम्बाले आफ्ना मनका भावनाहरू पोख्ने गरेका छन्। उनको वास्तविक नाम भने जिम्बा रहेको बताउँछन्, तर साथीभाइहरू माया गरेर उनलाई जिम्बे जिम्बे भन्ने गर्छन्। त्यही नामलाई प्रयोग गरेर जिम्बाले आफ्नो टिकटक एकाउन्ट नै जिम्बे राई राखेका छन्। यस्ता मनछुने लाइनहरू लेखेर चर्चा बटुलेका जिम्बालाई तपाईँ गीत त लेख्नुहुन्न नि भन्ने प्रश्नमा जिम्बाले भनेका छन्, म गीत लेख्दैछु, तर आफैलाई कतै अधुरो कतै नपुगे जस्तो लागेका कारणले बजारमा भने ल्याएको छैन भनेर बताउँछन्। कुरा गर्दै जाने क्रममा जिम्बे आफ्नो छोरालाई सम्झिएर भने निकै भावुक बने। श्रीमतीलाई अझै पनि औधी माया गर्ने बताउँछन् जिम्बे। गाउँ नै पुरै डढेलोले सखाप पार्यो। 9 घर जले, एकजनाको त निधन नै भयो। त्यही क्रममा जिम्बेकी आमा पनि डढिन्। उनी सिकिस्तै बिरामी भएको अवस्थामा जिम्बेलाई खबर गरियो र भनियो, तिम्री आमा एकदमै बिरामी परेकी छन्, आगोले डढेकी छन्। जिम्बे हतारिँदै आमालाई भेट्न पुगेको बताउँछन्। असाध्यै माया गर्ने परिवारलाई जिम्बेले सँगै राख्ने चाहना व्यक्त गरेका छन्। काठमाडौँमा आमालाई ल्याएर राख्ने उनको ठूलो सपना छ। त्यसो त जिम्बे आफूले अझै धेरै काम गर्न बाँकी रहेको बताउँछन्। उनलाई लाग्छ उनको जीवन भोगाई सुनाउन पुरै जीवन नै लाग्छ। धेरै सङ्घर्ष र मेहनत गरेर आज यस स्थानमा आइपुगेका जिम्बेको जीवन कथा तपाईहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट गरेर भन्न सक्नुहुनेछ। हाम्रो यस सामग्री मन परेको खण्डमा सेयर गरेर अन्य साथीहरू समक्ष पुर्याइदिन सक्नुहुनेछ। जिम्बेको यो सङ्घर्षको कथाले तपाईलाई पनि जीवनमा प्रेरणादायी भूमिका खेलेको हुन सक्छ। त्यसैले यस्ता कथा, यस्ता व्यक्तिहरूलाई माया गरौँ। यति भन्दै आजको यस भिडियोबाट बिदा भयौँ। हाम्रो प्रस्तुति यहाँसम्म सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।